बागमती प्रदेश सरकारको अघिल्लो कार्यकालमा प्रदेशका 9 जिल्लामा 11वटा भ्यू टावरको शिलान्यास गरिएको थियो। राज्यकोषको 32 करोड 84 लाख 3,339 रुपैयाँ खर्च गरेर निर्माण भएको भ्यू टावरहरू वर्षौंसम्म अलपत्र अवस्थामा बसे। बागमतीको मकवानपुर, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे, चितवन, रामेछाप, सिन्धुली, धादिङ र दोलखा गरी 9 जिल्लामा 11वटा भ्यू टावर निर्माण भएका थिए। यसरी निर्माण सम्पन्न पश्चात पनि अलपत्र अवस्थामा रहेका ती भ्यू टावरहरू सञ्चालनमा ल्याउन प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयले तदारुकता देखाएको छ। जस अन्तर्गत मकवानपुरको थाहा नगरपालिका 9 देउरालीमा निर्माण गरिएको भ्यू टावर उद्घाटन गरेर थाहा नगरपालिकालाई हस्तान्तरण गरिएको छ। प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया र प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नवनिर्मित भ्यू टावरको उद्घाटन गरेका हुन्। चन्द्रागिरीमा रहेको भ्यू टावरबाट काठमाडौँको अवलोकन गर्न सकिनेछ। भ्यू टावरको उद्घाटन गर्दै प्रदेशका पर्यटन मन्त्री श्रेष्ठले भ्यू टावर हस्तान्तरण गर्ने कार्यलाई मन्त्रालयले तीव्रता दिइरहेको बताए। निर्माण सम्पन्न भएर अलपत्र अवस्थामा रहेका हिल स्टेशन र कम्युनिटी हल जस्ता पर्यटकीय संरचना सञ्चालनमा ल्याइएको मन्त्री श्रेष्ठको भनाइ छ।
एउटा सरकारले यो हिजो कसले गर्ने भन्ने अन्यलताका बिच चाहिँ यो अलिकता यो अव्यवस्थित भएको हो। अब हामीले वैधानिक रूपमा नै पालिकालाई हस्तान्तरण गरेर तपाईँहरू यसलाई आम्दानीको स्रोत बनाऊ भनेर लागेका छौँ। त्यो स्रोतमध्ये पनि ठुलो रकम चाहिँ 70% स्थानीय पालिकालाई र 30% चाहिँ प्रदेश सरकारको सञ्चित कोषमा जम्मा हुने गरेर दिएका छौँ। त्यसैले यो राम्रो, अति राम्रो छ, पालिकाको आम्दानीको स्रोत पनि बढ्ने भएको कारणले यो पालिकाले चाहिँ एकदम जिम्मेवारीपूर्ण ढङ्गले यसलाई अगाडि बढाउनेछ। अब आगामी दिनमा यसलाई फोहोर मैला मात्र होइन, यसलाई चाहिँ पर्यटकभित्र यसलाई ठुलो आम्दानीको स्रोतको रूपमा लिनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ।
प्रदेश सरकार गठन भएदेखि नै बागमती प्रदेश सरकारले विभिन्न स्थानमा पर्यटकीय पूर्वाधार निर्माणको काम सुरु गरेको थियो। सोही क्रममा निर्माण सम्पन्न भइसकेका कतिपय पर्यटकीय पूर्वाधार सञ्चालनको अभावमा अलपत्र परेपछि संस्कृति तथा पर्यटन मन्त्रालयले कार्यविधि तयार गरी ती पूर्वाधार स्थानीय तहलाई सञ्चालनको जिम्मा लगाउने निर्णय गरेको हो। पछिल्लो समय भ्यू टावर अनावश्यक भएको भन्ने बहस चलिरहँदा यसलाई पर्यटन आकर्षण गर्ने केन्द्रका रूपमा हेर्नुपर्ने मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी बताउँछन्।
वास्तवमा प्रदेश सरकार बन्नुभन्दा अगाडि यस्ता संरचनाहरू धेरै विरलै मात्रै देखिन्थे। कतिपयले भ्यू टावर वाहियात भयो भन्ने कुराहरू पनि आइरहेछ। तर यसलाई प्रयोग गर्ने हो, पर्यटनसँग यसलाई जोड्ने हो भने र यहाँ आउने पर्यटकहरूका लागि चाहिँ नै एउटा त्यो किसिमले दृश्यावलोकन गर्ने अवसर सुनिश्चित गरिदिने हो भने यसको पनि सदुपयोगमा पर्यटन क्षेत्रबाट राज्यलाई ठुलै रेभिन्यू आउँछ भन्ने मलाई लाग्छ। हामीले बनाइसकेका थियौँ, तर यस्ता संरचनाहरू अलि अलपत्र नै थिए र गत वर्ष म मन्त्रालयमा आइसकेपछि यसको कार्यविधि पहिलो प्रयास रह्यो मेरो, कार्यविधि निर्माण गरेँ र त्यो कार्यविधिमा यस्ता संरचनाहरूको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिने र स्थानीय सरकारलाई दिइसकेपछि यसको प्राप्त हुने आम्दानीको 70% चाहिँ 70% रकम चाहिँ प्रदेश स्थानीय सरकारलाई रहने र 30% चाहिँ प्रदेश सरकारको रेभेन्यूमा आउने गरी हामीले कार्यविधिमा त्यो कुराको व्यवस्था गऱ्यौँ।
यता थाहानगरबाट काठमाडौँको अवलोकन गर्न मिल्ने भ्यू टावर सञ्चालनमा आएपछि थाहानगरलाई पर्यटकीय हबको रूपमा विकास गर्न थप मद्दत पुग्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। मन्त्रालयले निर्माण सम्पन्न गरेर थाहा नगरपालिकालाई हस्तान्तरण गरेपछि अब यसको सञ्चालनको जिम्मा नगरपालिकाले लिएको छ। यसलाई व्यवस्थापन र सञ्चालनका लागि अबको केही दिनमै टेन्डर खुलाउने थाहा नगरपालिका प्रमुख विष्णु विष्टले बताए।
हामीलाई बागमती प्रदेश सरकारको चाहिँ सांस्कृतिक पर्यटन मन्त्रालयले निर्माण गरेको भ्यू टावर थाहा नगरपालिका स्थानीय तहलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। हामी स्थानीय तहले चाहिँ पहिला पनि हाम्रो दामन भ्यू टावरलाई चाहिँ एउटा कार्यविधि ऐन पास गरेर हामीले लिजमा दिने व्यवस्था गरेका छौँ। त्यसै अनुरूप हामी यो चितलाङ भ्यू टावर यसलाई पनि हामी एउटा कार्यविधि बनाउँछौँ। त्यसपछि राम्रो सञ्चालकलाई चाहिँ कार्यविधि अनुसार उहाँलाई अब सञ्चालन गर्नको निम्ति चाहिँ प्रक्रिया अगाडि बढाउने थाहा नगरपालिकाले चाहिँ प्लानिङ गरिरहेको छ।
प्रदेश सरकारले चितलाङ हिल स्टेशन प्याकेज कार्यक्रम अन्तर्गत भ्यू टावर निर्माण कार्य थालेको थियो। उक्त भ्यू टावरमा creation hall, retaining wall, gate, guard house र सपोर्ट फेसिलिटी निर्माण गरिएको छ। उक्त संरचना निर्माणका लागि दुई चरणमा गरी कुल 5 करोड 27 लाख 47,852 रुपैयाँ खर्च भएको छ। यो सँगै बागमती प्रदेशमा निर्माण भएका चारवटा भ्यू टावरहरू स्थानीय तहलाई हस्तान्तरण गरिसकिएको छ भने बाँकी संरचनाहरू पनि हस्तान्तरणको क्रममा रहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।